सरकारले दोहोरो आर्थिक विकास र औद्योगिक क्रान्तिको सपना देखाइरहँदा देशमा भएका कपडा उद्योगहरू धराशायी बन्दै गएका छन्। यो नाजुक अवस्थामा आर्थिक समृद्धिका लागि देशमा भएका कपडा उद्योगलाई सरकारी सहयोग अनिवार्य भएको कपडा उद्योगीहरू बताउँछन्। सरकारी लापरवाहीकै कारणले कपडा उद्योग बन्द हुने क्रम बढिरहेको उद्योगीहरूको गुनासो छ।
त्यो उद्योग मन्त्रालयमा हाम्रो यस्तो व्यवस्था हुनु पर्यो कि टेक्सटाइल विभाग भनेर त अलग्गै खडा गर्न सक्छ नि। टेक्सटाइलमा के मर्का परिरहेछ, हाम्रो कपडा उद्योगसँग चाहिँ सँगै बसेर छलफल गरेर के गर्दाखेरि उपयुक्त हुन्छ, कस्तो किसिमको नीति अवलम्बन गर्दाखेरि हुन्छ।
15 वर्षअघि कपडा उद्योगको जीडीपीमा 12% योगदान थियो। अहिले कपडा उद्योगको योगदान 5% मात्र छ। सरकारले कपडा निर्यातमा व्यवसायसँग सहकार्य गरेर राजस्व नीति बनाउन नसक्दा तयारी कपडाको निर्यात घटेको छ। भारत, चीन लगायतका मुलुकमा कपडालाई अत्यावश्यक भौतिक वस्तुमा राखेर भ्याट नलगाउने गरेको भन्दै नेपालमा भने ठिक उल्टो भइरहेको कपडा उद्योगीले गुनासो गरेका छन्। देशभर करिब 400 कपडा उद्योग छन्। हाल सरकारी बेवास्ताका कारण 10% उद्योग मात्र सञ्चालनमा रहेका छन्।
अब त्यो विगतकै जुन सुविधा थियो त्यसले नै यसलाई त यो उद्योगलाई उत्थान त गर्न सकेका थिएन भन्ने कुरो सरकारले बुझ्नुपर्ने हो। तर सायद केही त्यसमा गल्ती मिस्टेकहरू हुनसक्छ सरकारबाट, या सोचिरहेको अवस्था पनि हुनसक्छ, हामी बोल्न सक्दैनौँ के भइरहेछ भन्ने कुरो। त्यस कारणले गर्दा अब यो वित्तीय स्रोत, आर्थिक स्रोतको कुराको कमीले गर्दा पनि चाहिएको हिसाबले चाहिँ यो उद्योगको विकास भएन भन्ने कुरो पनि हामीले बुझ्नुपर्ने हुन्छ। वित्तीय आर्थिक स्रोत हामीसँग हुने हो भने यो कपडाले फड्को हान्न सक्छ।
राष्ट्रको समग्र आर्थिक विकासको मेरुदण्ड औद्योगिक विकास हो। 18औं शताब्दीमा बेलायत र फ्रान्समा भएका औद्योगिक क्रान्तिको कारण ती देशहरू विकसित बनेका छन्। नेपाल नीति प्रधान राष्ट्र नभएर नेता प्रधान देश भएकै कारण देशको औद्योगिक विकासले गति लिन नसकेको व्यवसायीहरूको आरोप छ। क्यामेरामा विष्णु थापाका साथमा अनिस्मा बस्नेत, काठमाडौँ।